मेयर छान्ने बेला तिमीहरूले आँखा देखाउन भन्नुको तात्पर्य त तर मेयर हर्क साम्पाङ तर देशका प्रधानमन्त्री भइसकेका व्यक्ति एउटा मेयरसँग पङ्गा लिन पनि त जानुहुन्थेन नि त, तर पङ्गै लिएकै देखियो।
त्यो पनि पाइन्छ। किन उहाँको होइन पङ्गा, उहाँले त पङ्गा लिया होइन, पङ्गा लिया होइन, स्वाभाविक रूपमा प्रतिक्रिया व्यक्त गरेको हो।
जोडे असक्षम भनेको हो कि होइन?
त्यो उहाँले त्यो शब्द प्रयोग गर्नुभएको छ र
होइन, मेयर चुन्ने बेलामा तिमीहरूले आँखा देखाउन भन्नुको तात्पर्य त त्यही देखियो, तात्पर्य त्यो भयो नि त।
त्यो त भन्न पाइयो नि। नेकपा एमाले ए बाबा कोसीको पानी हामी प्युरिफाई गरेर खुवाउँछौँ भन्नुभएको छ, यो त स्वाभाविक कुरा थियो। अनि यसमा हर्कजी उत्तेजित भएर दुई बित्ता माथि उफ्रिनुपर्ने कारण पनि म देख्दिनँ। उहाँले प्रयोग गरेको भाषा
नै छ अरे। तर तपाईँहरूकै पार्टी सत्तामा हुँदा, सरकारमा हुँदा के हेरेर बस्नु भएको थियो? किन धरान, किन कोशीको पानी धरान पुगेन? अनि अहिले चाहिँ सरकार बाहिर हुँदाखेरि हुइया मच्याउने तपाईँहरूको पार्टीले सरकार चलाएको आज कति वर्ष भयो, पटक पटक गरेर तपाईँलाई याद छ?
कोसीको पानी अनि हामीभन्दा बढी कसले चलायो? नेपाली काङ्ग्रेसले चलायो।
होइन, जसले चलाओस्, तर तपाईँले पनि चलाउनु भएको छ नि।
प्रति हो, हामीले दायित्व वहन गर्छौँ। त्यही भएर त पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले जुन ढङ्गले उहाँलाई अर्ती उपदेश दिनुभएको छ र जनताप्रति एक खालको गुनासो गर्नुभएको छ, त्यसलाई मैले सोह्रै आना जायज मान्छु।
कसरी, के आधार, कसरी सर?
किन नगरपालिका, सुन्नु न मेरो कुरो,
यो त नि जब भयो राति अनि बुढी ताती भने जस्तो चुनाव आएपछि अनि हतार हतार गएर घोषणा गरे जस्तो गर्ने तपाईँहरूको यो चुनावी एजेन्डा ढ्वाङ फुकेको।
होइन त्यो तपाईँ एउटा मिडिया कर्मीको हिसाबले, मिडिया पर्सनको हिसाबले तपाईँले प्रश्न सोध्नु नाजायज होइन, तर तपाईँलाई
स्थानीय बजेटले पुग्दैन, केन्द्रको बजेट चाहिन्छ भन्नुभयो तपाईँले, त्यो ठिकै होला। तर हर्क साम्पाङले चाहिँ म स्थानीय श्रमदान जुटाएरै कोशीको पानी धरानलाई खुवाउन सक्छु भनेर उहाँले हिम्मत जुटाउनु भएको थियो, त्यो खै सम्झेको छ त्यो तपाईँहरूले? नमस्कार आदरणीय दर्शकहरू, तपाईँले यति बेला स्क्रिनमा देखिरहनु भएको छ नेकपा एमालेका नेता पुण्य गौतम। विशेष गरी आज हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
हजुर, छातीमा लोगो टाँसेर आउनु भएको छ, खास के हो सर?
हो त, आज नेकपा एमालेको म एउटा सदस्य भएको हैसियतले चुनाव प्रचारमा खटिएको थिएँ। श्रद्धेय वरिष्ठ उपाध्यक्ष सम्माननीय पूर्व उप प्रधानमन्त्री कमरेड ईश्वर पोखरेलको चुनावी प्रचार थियो, त्यहाँ पुगेर आएँ। त्यस्तै गरी झोर क्षेत्रबाट हामी त्यहाँ घुम्दै सर्वेन्द्र खनालज्यू पूर्व आइजी जो अहिले एमालेको तर्फबाट क्यान्डिडेट हुनुहुन्छ, उहाँको चुनाव प्रचारमा पनि भाषण गरेर उहाँको लागि मत मागेर आउँदैछु। र हिजो एलओडीमा श्रद्धेय सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको शानदार प्रस्तुतिको पनि साक्षी हो।
हजुर हजुर, पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति भएर एलओडीतिर गइहिँड्नु यो त नाटक गरे भनेर कमेन्ट गरेको छ नि त सर, के हो यो यथार्थ, के हो यो?
अनि पूर्व राजा पनि त एलओडी जानुभएको थियो, देख्नु भएको छ नि तपाईँले।
तर उहाँको पदीय मर्यादालाई भुलेर जानुभयो, पूर्व प्रधानमन्त्री जस्तो गरिमामय पदको मान्छे भन्नुभएको थियो।
यो एउटा कुरो म तपाईँलाई भन्छु, एलओडी जानु हुँदैन भन्नु चरम सामन्ती चिन्तन हो। एलओडीमा सबभन्दा बढी यङ जेनेरेसनका मान्छेहरू आउँछन्।
तपाईँहरूकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ धरानको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा त्यहाँका मेयरलाई घोचपेच गर्दाखेरि अहिले त एउटा तरङ्ग आएको छ नि सर, के भन्नुहुन्छ?
अब स्वाभाविक रूपमा धरान गइसकेपछि धरानको मेयरको चर्चा नगर्दा आमसभा एक हिसाबले भन्नुपर्दा अपुरो अधुरो हुन्थ्यो कि उहाँको चर्चा बढाइदिनु हो, उहाँको मार्केटिङ भयो।
ए, उहाँ चर्चित हुनुहुन्न थियो तपाईँको भनाइ यो भूमिका जस्तै निष्क्रिय हुनुहुन्थ्यो,
होइन, चर्चित हुनुहुन्थ्यो, होइन थप चर्चामा आउनुभयो, थप चर्चामा आउनुभयो। चर्चित त पहिले पनि हुनुहुन्थ्यो, होइन चर्चाको लागि भन्दा पनि मलाई एउटा कुरो लुकाउनु छैन, हर्क साम्पाङजीलाई सुरुदेखि नै मैले कुनै न कुनै हिसाबले सेफ साइडमा राखेको र बालेन र हर्कको बिचमा टग अफ वार हुँदा पनि मैले बालेन शाह भनेको एरिस्टोक्रेटिकहरूको चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै हुर्किएको, होइन गमलाका तरकारीहरू खाएर हुर्किएको सहरी युथ हो भनेर मैले त्यतिखेर भनेको थिएँ र कुनै न कुनै हिसाबले उहाँलाई मेरो सपोर्ट थियो हर्कलाई।
उहाँ त्यतिकै चर्चित हुनुहुन्थ्यो। सपोर्ट गर्नुभएको हो, हर्कको सपोर्ट लिनुभयो।
तर हिजो उहाँले जुन अभिव्यक्ति दिनुभयो, जुन ढङ्गले स्ट्याटस राख्नुभयो, उहाँले अलिकति लिमिट क्रस गरिदिनु भयो भन्ने अनुभूति मैले गरेको छु, जो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको मन्तव्यमा पनि झल्किन्छ।
तर अध्यक्षज्यूले पनि त भन्नुभएको छ नि त, मेयर चुन्ने बेलामा आँखा देखाउन, कोसीको पानी लिएर त हामी खुवाउँथ्यौँ, तिमीहरूले पार्टी नै चिनाउन, मेयर छान्ने बेला तिमीहरूले आँखा देखाउन भनेर धरानी जनताको अपमान गरेको छ नि त।
ए बाबा, उहाँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। नेकपा एमालेको अध्यक्षले नेकपा एमालेको निम्ति मत माग्नु एकदम स्वाभाविक हो र नेकपा एमालेको
होइन, मत माग्न सुहाउँछ, मत माग्न सुहाउँछ सर, तर मेयर छान्ने बेला तिमीहरूले आँखा देखाउन भन्नुको तात्पर्य त तर मेयर हर्क साम्पाङ चाहिँ नालायक भन्ने अर्थ जनायो नि त।
त्यो पनि पाइन्छ। किन होइन तपाईँले प्रयोग गरेको वर्ड्स ठ्याक्कै उहाँले व्यक्तिगत रूपमा प्रयोग गर्नुभएको छैन।
तर त्यस्तो बुझाउँछ भन्ने कुरो।
होइन, उहाँले पनि त कस्तो भाषामा जवाफ दिनुभएको छ, न्युटनको थर्ड ल अफ मोसन लागू भएको हो या भद्दा प्रतिक्रिया दिएको हो भन्ने कुरो त भोलि इतिहासले प्रमाणित गरेर, भविष्यले प्रमाणित गरेर। मैले तपाईँलाई एउटा कुरा के भन्नुपर्छ भने हर्कजीले पछिल्लो समयमा आफ्नो स्ट्यामिना, टेम्परामेन्ट अलिकति गुमाएको हो कि चाँडो चाँडो अभिव्यक्ति दिने, चाँडै एग्रेसिभ हुने, चाँडो आफ्नो पोलिटिकल स्टन्ट गर्ने कुरामा उहाँलाई रुचि छ। सायद अब देशको प्रधानमन्त्री भइसकेको व्यक्तिसँग पनि मैले टग अफ वार गरी पङ्गा लिएँ भन्ने म्यासेज पनि उहाँले दिन चाहनुहुन्छ। र पछिल्लो समय सुन्नुहोस्, उहाँको
तर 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 देशको प्रधानमन्त्री भइसकेको व्यक्ति एउटा मेयरसँग पङ्गा लिन पनि त जानुहुन्थेन नि त, तर पङ्गै लिएकै देखियो।
होइन पङ्गा, उहाँले त पङ्गा लिए होइन, पङ्गा लिए होइन, स्वाभाविक रूपमा प्रतिक्रिया व्यक्त गरेको हो। त्यसलाई मैले नराम्रो अर्थमा पनि लिन्न, किनभने अभिभावकले जहिले पनि अलिकति युवाहरू गरम जोस गरेर आयो भने सम्झाउने बुझाउने, हेर केटा हो भन्नु एउटा दायित्व हो। र पछिल्लो समय उहाँको बाक्लै हिमछिम नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग बढेको र प्रचण्ड अहिले ठगबन्धनको सरदार भएको हुनाले त्यहाँनिर
तर मेयर हर्क साम्पाङले यो युवा सङ्घले फोहोर उठाउँदा वाह वाह भनेर स्याबासी पनि दिनुभएको थियो है, राम्रो कामलाई स्याबासी दिनुभएकै हो नि त,
ठिक छ त्यो। अनि म पनि त एमालेको क्याडर भए पनि मैले आफ्नो दायित्व निर्वाह गर्दै उहाँले युवा सङ्घलाई धन्यवाद दिँदा मैले पनि उहाँलाई thank you so much भनेकै थिएँ।
दिएकै हो,
राजनीतिमा के हुन्छ भने हरेक कुरा स्थायी रूपमा शिलालेखका अक्षरहरू जस्तो हुँदैन, होइन?
शत्रुमित्र हुँदैन। तर मैले ठ्याक्कै फेरि त्यही प्रश्न दोहोऱ्याएँ, तपाईँको पार्टी अध्यक्षले धरानको मेयर हर्क साम्पाङलाई असक्षम भनेको हो कि होइन?
त्यो उहाँले त्यो शब्द प्रयोग गर्नुभएको छ र
होइन, मेयर चुन्ने बेलामा तिमीहरूले आँखा देखाउन भन्नुको तात्पर्य त त्यही देखियो, तात्पर्य त्यो भयो नि त।
त्यो त भन्न पाइयो नि। नेकपा एमाले, ए बाबा, नेकपा एमाले आफूले खडा गरेको मेयर र जनताले चुनेको भए हुन्थ्यो भन्ने सदिच्छा राख्नुलाई एकदम स्वाभाविक रूपमा लिनुपर्छ।
तर तपाईँकै पार्टीको उम्मेदवार भन्दा अर्को पार्टीको अलिकति राम्रो सक्षम छ भने त्यसलाई भोट दिन के गल्ती भयो र?
होइन, एउटा कुरा के छ भने बिचमा केही उटपट्याङ कामहरू भए अथवा बिचमा केही हुल्या छुल्या तत्त्वहरूले खेले, हर्कजीलाई पनि प्रभोग गरे भन्ने कुरा आइरहेछ। मैले कसैको पनि देवत्वकरण गर्दिनँ, कसैको पनि राक्षसीकरण गर्दिनँ, तर हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले हर्क साम्पाङजीलाई एउटा लक्ष्मण रेखा लिमिट क्रस नगर्नुहोस्, तपाईँ त्यहाँ गाली गरेको होइन, अर्ती उपदेश दिएको हो त्यो। र उहाँले भन्न खोजेको के भने कोसीको पानी हामी प्युरिफाई गरेर खुवाउँछौँ भन्नुभएको छ, यो त स्वाभाविक कुरा थियो। अनि यसमा हर्कजी उत्तेजित भएर दुई बित्ता माथि उफ्रिनुपर्ने कारण पनि म देख्दिनँ। उहाँले प्रयोग गरेको भाषा हेर्नु त कस्तो गाली गलौजपूर्ण छ। हर्कजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हिलोमा धुलोमा चटाइमा बसेर यदि आउनु भएको हो भने तपाईँले पनि आफ्नो धरातल बिर्सिन मिल्दैन, आफूभन्दा सिनियर नेतालाई प्रयोग गर्ने त्यो भाषा हुनु हुँदैन। मेरो यो स्पष्ट मान्यता हो।
अध्यक्षज्यूले भनेको सही रहेछ अरे, तर तपाईँहरूकै पार्टी सत्तामा हुँदा सरकारमा हुँदा के हेरेर बस्नु भएको थियो? किन धरान, किन कोसीको पानी धरान पुगेन? अनि अहिले चाहिँ सरकार बाहिर हुँदाखेरि हुइया मच्याउने तपाईँहरू?
कोसीको पानी धरान पुर्याउने भनेको एउटा कुलो टक्क खोलाबाट जोडेर गाउँमा कुलो पुऱ्याए जस्तो होइन।
तर हिजोको दिनमा एजेन्डै बनेको थिएन है तपाईँहरूको पार्टीको सरकार हुँदासम्म।
सुन्नुहोस् ए बाबा, एजेन्डा त बन्छ नि, अब बनाउने हो, बनाउनु पर्छ।
अब बनाउने बनाउने चुनावको बेला घोषणापत्रमा एजेन्डा बन्छ, चुनाव सके पछाडि फेरि उही
ए बाबा, एक पुस्ताले मात्र एउटा कुरो सपना देख्नुपर्छ, सपना स्वाभाविक रूपमा तपाईँले देख्नुपर्छ र सपना कार्यान्वयन पनि गर्नुपर्छ भनेर लेनिनले त्यतिकै भन्नुभएको छैन हो।
ठ्याक्कै सपना देख्नु कति वर्ष लाग्ने त राजनीतिक नेताहरूलाई, राजनीतिक पार्टीहरूलाई कति वर्ष लाग्छ?
यस पहिला
10 वर्ष, 20 वर्ष, 25 वर्ष?
एउटा तपाईँले प्रश्न के हुनुहोस् भने हतारिएर तपाईँले घरमा खाना पाक्ने कुरालाई त एकछिन वेट गर्नुपर्छ भने हतारिएर तातै खाउँ जल्दै मरौँ जस्तो होइन। यो ठुलो प्रोजेक्ट हो। कोसीको पानी भने के 10 गाग्री लगाएर धरानमा खुवाउने हो र ट्याङ्करका ट्याङ्कर ओसारे हो र हो नि।
मैले ठ्याक्कै पनि त्यो भनिनँ नेताज्यू, मैले त्यो पनि मैले ठ्याक्कै भन्ने। तर तपाईँहरूको पार्टीले सरकार चलाएको आज कति वर्ष भयो, पटक पटक गरेर तपाईँलाई याद छ?
अनि हामीभन्दा बढी कसले चलायो? नेपाली काङ्ग्रेसले चलायो।
होइन, जसले चलाओस्, तर तपाईँले पनि चलाउनु भएको छ नि,
कुप्रति हो, हामीले दायित्व वहन गर्छौँ, त्यही भएर त हामीले भनेको अब नेकपा एमालेको सरकार बनिसकेपछि कोसीको पानीलाई प्युरिफिकेसन गरेर, प्रशोधन गरेर पिउन उपयुक्त बनाएर हामी धरानमा खुवाउँछौँ भन्नु त राम्रो कुरा हो, जायज कुरा हो।
अरूलाई दोष नदिनुहोस्।
यसमा हर्क साम्पाङजीले चित्त दुखाउनु पर्दैन। फेरि एउटा कुरा के हुन्छ भने नि, लोकतन्त्रमा आलोचना हुनुपर्छ, नत्र मान्छे उत्ताउलिन्छ अनि बाङ्गिन्छ, टेढिन्छ। मेरो पनि आलोचना हुनुपर्छ, तपाईँको पनि आलोचना हुनुपर्छ। कोही पनि भगवान छैन, देवादिदेव महादेव छैन। हर्कजीले गरेका ठिक कामलाई ठिक, गलत कामलाई गलत भन्ने हैसियत र हिम्मत राख्नुपर्छ। र हिजो श्रद्धेय अध्यक्ष कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले जुन ढङ्गले उहाँलाई अर्ती उपदेश दिनुभएको छ र जनताप्रति एक खालको गुनासो गर्नुभएको छ, त्यसलाई मैले सोह्रै आना जायज मान्छु।
कसरी, के आधार, कसरी सर, कसरी जायज भयो?
किन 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 जायज मान्छु भने कोसी
तर अध्यक्षज्यूले दिनुभएको वक्तव्य त यो त ढ्वाङ फुक्यो, चुनावको बेला एउटा ढ्वाङ फुक्नु गएको धरान पो भनिरहेको छ नि त।
ढ्वाङ कसले फुकेका छैन, तर हामीले पब्लिसिटी स्टन्टको लागि, चुनावी फन्डाको लागि अन्डा कोरालेको विषय होइन।
त यो त पब्लिसिटी स्ट्यान्ड नै भयो त, चुनावभन्दा अगाडिसम्म यसको कुनै एजेन्डै बनेको थिएन।
बनाइदिए पब्लिसिटी स्टन्ट।
अब गाँजाको व्यापार गर्ने कुरालाई प्रमोट गर्ने एकजना गजडी सचिवले यसलाई बढी प्रमोट गरे।
होइन पुण्य सर नि, तपाईँले एउटा गल्ती स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? यतिका वर्ष हामीले सरकार चलायौँ तर कोशीको पानी धरानलाई खुवाउँछु भनेर हामीले एजेन्डा बनायौँ, बनाउनु नबनाउनु चाहिँ हामीले गल्ती गरेछौँ भनेर स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, एउटा कुरा के छ भने नि, पहिलो पाइला नचालिकन 1000 माइल हिँड्न सकिँदैन कमसेकम।
होइन, मेरो ठ्याक्कै उत्तर दिनु, गल्ती स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, गल्ती भन्ने कुरै भएन।
होइन, यतिका वर्ष सरकारमा बस्दामा हामीले एजेन्डै बनाइएन भन्ने त ग्लानी त हुन्छ नि।
अब प्रतिबद्धता र अब घोषणा अनुसार प्रतिबद्धता अनुसारको काम गर्ने हो। हिजो के गरियो के गरिएन, सिमसिमे राजाको पालामा के थियो, once upon a time there was a long long ago there was a king भन्ने जमानाको कुरोले हुँदैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, देश विकास समृद्धिको पक्षमा जब नेकपा एमाले अगाडि बढिरहेको छ, आगामी सरकारले कोशीको पानी जनतालाई खुवाउँछौँ भन्नु यो राम्रै कुरा हो। र अर्को कुरो सुन्नुहोस्, नगरपालिका सुन्नु न मेरो कुरो
तर यो त पुण्य सर, यो त नि जब भयो राति अनि बुढी ताती भने जस्तो चुनाव आएपछि अनि हतार हतार गएर घोषणा गरे जस्तो गर्ने तपाईँहरूको यो चुनावी एजेन्डा ढ्वाङ फुकेको।
होइन, त्यो तपाईँ एउटा मिडिया कर्मीको हिसाबले, मिडिया पर्सनको हिसाबले तपाईँले प्रश्न सोध्नु नाजायज होइन। तर तपाईँलाई मैले भनौँ, हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले केवल नगरपालिकाको बजेटले, उपमहानगरको बजेटले मात्रै धरानमा पानी खुवाउन, छेलो खेलो गर्न, कोशीको पानी ल्याउन सकिँदैन, सरकारै जुट्नुपर्छ भनेर जो भन्नुभयो त्यो रियलिस्टिक अप्रोचमा उहाँले त्यो कुरा भनिरहनु भएको छ, सही कुरा भन्नुभएको छ। र हर्कजीले अभिव्यक्ति दिँदा बहुत कम बोल्ने, बहुत थोर बोल्ने, काम बढी गर्ने गर्नुपर्छ। र उहाँले एउटा कुरा के हुन्छ भने एमाले भित्र पनि उहाँका शुभचिन्तकहरू थियो होला, तर टेम्परामेन्ट उहाँले गुमाउनु भएन भन्ने कुरो उहाँले बुझ्नुपर्छ।
तर एमालेको पनि त भोट गुम्दैछ यो अध्यक्षज्यूको वक्तव्यले भन्ने पनि त छन्।
छोड्नुहोस्, कसको कति भोट गुम्छ कति आउँछ त्यो छोडिदिनुहोस्। इतिहासमा कुन कुन पानी मुन्नो मुन्नो बुद्धि तपाईँलाई थाहा छँदैछ। कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको महान नक्सामा कसले समेट्यो? Trans Himalayan multi dimensional connectivity नेटवर्कमा विश्वलाई नेपाललाई कसरी उ गर्यो, कसले जोड्यो?
नक्सा त नक्सा पब्लिक गरियो, तर
अनि आज इन्डियन
पछि चाहिँ करिकुलममा लागू गर्ने बेलामा यो चाहिँ नगर है भनेर चाहिँ पाठ्यक्रममा हटाइयो भन्ने पनि आएको थियो।
किन त्यो त शिक्षा मन्त्री को थियो? शिक्षा मन्त्री को थियो? गिरिराजमणि पोखरेल, माओवादी केन्द्रका नेता, उहाँलाई गएर गुनासो गर्नुहोस्, उहाँले किन छाप्नु भएन? अहिले त कमसेकम राजपत्रमा प्रकाशित गर्ने काम त केपी शर्मा ओलीज्यूले गर्नुभयो होइन?
तर तपाईँहरूले पनि रोक्नु भएको अरे भन्ने सुन्नुभएको थियो बाहिर त सामाजिक सञ्जालमा त।
त्यो वाहियात प्रचार हो।
चुचे नक्सा चाहिँ जनताले देखाउन छापियो, पछि करिकुलममा लागू गर्ने बेला चाहिँ त्यसलाई हटाइयो भन्ने थियो।
यो त गगन थापा, यो त गगन होइन, झुटो कुरा हो, झुटो कुरा गर्दै हुनुहुन्छ जसले यो भन्दै हुनुहुन्छ। गगन थापा जसले राजन भट्टराईले गरेको विकास लङ्का जलाउने हनुमान पगरी गुट्ने ढेँडो भने जस्तो आफूले क्यापिटलाइज गरे जस्तै यहाँनिर पनि हुल्लडबाजहरूले एक खालको अराजक हल्ला मचाएका छन्। र अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ कि नेकपा एमाले समृद्धि र विकासको सपना देखिरहेको बेलामा, यो देशलाई शान्ति स्थिरता विकास दिने प्रत्याभूति गरिरहेको बेलामा हर युवाहरू जोडिनुपर्छ, हर व्यक्तिहरूले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मान्यतामा हामी दृढ अडान राख्छौँ, दह्रो खरो अडान राख्छौँ। र यहाँनिर तपाईँले एउटा कुरा के बोल्नु हुँदैन भने, जब नाकाबन्दी लागिरहेको थियो, म नेपाली काङ्ग्रेसको अलिकति इतिहास सम्झना गराउन चाहन्छु। आज प्रदीप पौडेलले कुन चाहिँ एउटा मैले मिडिया हेरेको थिएँ, नेपाली काङ्ग्रेसलाई राष्ट्रवादी भन्ने भ्याउनु भएको छ। कठै बडा बिचरा खुट्टी हेर्दै चाल पाइयो, जसले हजारौँ हेक्टर जमिन मिचिँदा पनि ओठमा भोटे चालचा ठोकेका छन्। ईश्वर पोखरेल कमरेड, त्यो निर्वाचन क्षेत्रमा म गएर आएँ जहाँका जनताले ईश्वर पोखरेल कमरेडले कमरेड केपी शर्मा ओलीज्यूको मिसनमा दह्रो खुट्टा टेक्नु भएको थियो र उहाँले राष्ट्रवादी अडान लिएको हुनाले आज भारतीय तत्त्वहरू पनि उहाँलाई कुनै न कुनै रूपमा छिर्के लङ्गडी हान्नको निम्ति जमजमाएर आएका छन्। र जहाँसम्म
हजुर हजुर पुण्य सर, म यो ऐरे गैरे प्रश्नतिर गइनँ, म ठ्याक्कै विषयवस्तुतिर आउन चाहेँ।
गहन प्रश्न हो,
तपाईँले भन्दै हुनुहुन्थ्यो अघि धरानको स्थानीय बजेटले पुग्दैन, केन्द्रको बजेट चाहिन्छ भन्नुभयो तपाईँले, त्यो ठिकै होला। तर हर्क साम्पाङले चाहिँ म स्थानीय श्रमदान जुटाएरै कोशीको पानी धरानलाई खुवाउन सक्छु भनेर उहाँले हिम्मत जुटाउनु भएको थियो, त्यो खै सम्झेको छ त्यो तपाईँहरूले?
होइन, ठिक छ, तपाईँ होस्टे गर्नुहोस्, हैँसे गर्नको लागि हामी तयार छौँ भनेर जनताले यदि भन्छन् भने नेकपा एमाले जनताभन्दा पर छैन। तर हाइपोथेटिकल सपना देखाएर उटपट्याङ कुरो गरेर हुँदैन, त्यसमा वैज्ञानिक योजना बनाउनुपर्छ, ठोस योजना बनाएर कार्यान्वयन गर्नुपर्छ। र मैले हर्क साम्पाङजीको विषयमा मैले कुनै पनि प्रकारको अभद्र क्षुद्र टिप्पणी गर्न चाहन्न। हाम्रो श्रद्धेय अध्यक्ष कमरेड उहाँको पितातुल्य व्यक्तित्व हुनुहुन्छ। पितातुल्य व्यक्तित्वले कहिलेकाहीँ सन्तान तुल्य आफ्ना जुन ढङ्गका भाइ बहिनीहरू छन् उनीहरूलाई अथवा छोराछोरी उमेरका मान्छेलाई सम्झाइ बुझाइ गर्न मिल्छ, त्यो उहाँको अधिकार हो।
मिल्छ। हजुर हजुर हजुर, म अन्तिममा आएँ। हिजो भर्खरै मात्रै एलओडी गएको कुरा आएको थियो। हजुर, त्यति बेला चाहिँ तपाईँको केही समय अगाडि मात्रै बालेन शाह पनि क्लब गएर उहाँको श्रीमतीसँग नाच्नु भएको थियो क्लबमा। भनेपछि के बालेन शाहको सिको गरे हो केपी शर्मा ओलीज्यूले पनि?
होइन, अब बालेन शाहभन्दा अगाडि कोही पनि क्लब गएका थिएनन् त।
विश्वको पहिलो व्यक्ति, नेपालको पहिलो व्यक्ति होइन।
तर राजनीतिक हिसाबले त बालेन शाह क्लब भन्छ गएर नाच्नु भएको थियो, फेरि तपाईँको अध्यक्ष जानुभयो।
एलओडीमा यङ, सुन्नु, एलओडीमा अहिले एउटा कुरा केपी शर्मा ओलीज्यूको विषयमा बनाएको गीत कति लोकप्रिय छ, त्यसबाट उहाँको लोकप्रियता तपाईँ मापन गर्न सक्नुहुन्छ। उहाँको फेस एप प्रयोग गरेर सबै ओलीदेखि नै होडबाजीमा गएको पनि तपाईँले देखिरहनु भएको छ। एलओडी जाँदाखेरि आजको यङ जेनेरेसनहरूलाई एड्रेस गर्नको निम्ति उहाँ जानुभएको हो र त्यो काममा उहाँ सफल पनि हुनुभएको छ र युवाहरूको मन पनि जित्नु भएको छ।
हस्, समय र आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
Thank you so much, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।